भर्खरै एउटा र्युमर्स आएको छ कि रियल म्याड्रिडले चेल्सीका स्टार मिडफिल्डर इन्जो फर्नान्डेजलाई साइन गर्न खोजेको छ यो जनवरी ट्रान्सफर मार्केटमा। अब यो न्युज कतिसम्म सत्य हो, यो हामीलाई पछि नै थाहा हुनेछ। तर हरेक कुराको चाहिँ स्टार्टिङ चाहिँ र्युमर्सबाट नै हुनेछ। अब यो रियल म्याड्रिडले आफ्नो कुराहरू जुन छ, फ्यान्सहरूको माइन्ड डाइभर्ट गर्नुको लागि कहिले हाल्यान्डको कुरा ल्याउँछ, कहिले कसको कुरा ल्याउँछ, होइन? अब अहिले चाहिँ फेरि इन्जो फर्नान्डेजको कुरा ल्याएको छ। हुन त इन्जो फर्नान्डेजलाई साइन गर्ने, कहिले भिटिनालाई साइन गर्ने भन्ने कुरा पहिल्यैदेखि चलिरहेको छ, तर इन्जो फर्नान्डेजको कुरा चाहिँ पहिल्यैदेखि चलिरहेको छ। अब इन्जो फर्नान्डेज फेरि वर्ल्ड कप विनर हुन्, 25 इयर्स एज छन्। रियल म्याड्रिडले long term solution, creative midfielder र उनले चाहिँ क्रिएटिभ मिडफिल्डर, होल्डिङ मिडफिल्डर र लङ टर्म सोलुसन 25, 8-10 वर्षको लागि सोलुसन हुन सक्छ रियल म्याड्रिडको। त्यही भएर पनि रियल म्याड्रिडले इन्जो फर्नान्डेजमाथि जान पनि सक्छ।